दर्शकवृन्द नमस्कार, स्पेस एक्सक्लुसिभमा स्वागत छ। म खेम बम। जनताले तिरेको करबाट सेवा सुविधा लिने पदाधिकारीहरूका हरेक क्रियाकलापमाथि नजर राखी खबरदारी र जनतालाई सुसूचित गर्नु हाम्रो व्यावसायिक धर्म हो। यही धर्म निभाउन हामी स्पेस एक्सक्लुसिभ मार्फत न्यायालयमाथि नजर लगाइरहेका छौँ। यस कार्यक्रम मार्फत न्यायपालिकाको मर्यादा र गरिमा ध्वस्त पारी रसातलमा पुर्याउन ठूलो बलिदानी गर्ने ती महान हस्तीहरूको नाम र उनीहरूको कुकार्यको पर्दाफास क्रमशः गर्दै जाने जमर्को गरेका छौँ। यसै सिलसिलामा सुनियोजित रूपमा पुनरावेदनको जस्केलाबाट छिरी प्रधान न्यायाधीश बन्न सफल दुईजना मध्ये गोपाल पराजुलीको एपिसोड प्रसारण भइसकेको छ भने चोलेन्द्र शमशेरको हकमा यो तेस्रो एपिसोड प्रसारण हुँदैछ। चोलेन्द्र शमशेर जबराका बुवा युवराज शमशेर जबरा राजसभाका स्थायी समितिमा थिए। सोर्स फोर्समा काठमाडौँ नगर पञ्चायतमा उनले जागिरी खाए। बहुदलपछि मेयर पीएल सिंहले राणालाई बर्खास्त गरिदिए। 2047 को संविधानपछि आफन्त र दलका कार्यकर्ता भर्ती केन्द्र बनाइएको न्याय परिषदसँग नै सौदाबाजी गरेर चोलेन्द्र पुनरावेदनको न्यायाधीश बन्न सफल भए। बिचौलिया मार्फत मोलमोलाई र सेटिङमा सर्वोच्चको न्यायाधीश समेत पड्काए। चोलेन्द्रका न्यायिक क्षमताको बारेमा अघिल्ला दुईवटा एपिसोडमा चर्चा भइसकेको छ। यस एपिसोडमा प्रधान न्यायाधीश बनेपछि चोलेन्द्रले न्याय परिषदलाई कसरी पङ्गु बनाए त्यसलाई खोतल्ने प्रयास गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
चोलेन्द्र शमशेर जबरा पुनरावेदन अदालत पोखरामा छँदा चलखेलमा माहिर वकिल जयनारायण पौडेलसँग कैयौं मुद्दामा सेटिङ गरिसकेका थिए। पौडेलको साखै भिनाजु थिए तत्कालीन न्याय परिषद सदस्य खेमनारायण ढुङ्गाना। ढुङ्गाना तिनै व्यक्ति हुन् जो तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको कोटामा न्याय परिषदमा छिरेका थिए। न्याय परिषदका अर्का सदस्य तनहुका काङ्ग्रेसी उपेन्द्र केसरी नेउपाने थिए। नेउपाने काङ्ग्रेस नेता गोविन्दराज जोशी जहाँ जहाँ मन्त्री भयो त्यहाँ त्यहाँ राजनैतिक नियुक्ति पाउँथे। ढुङ्गाना मार्फत दामोदर शर्मा र नेउपानेसँग राणाको सम्बन्ध कसियो। यही सम्बन्धलाई लिएर चोलेन्द्रले खुस्किन लागेको जागिरलाई जोगाउन मात्र नभई मुख्य न्यायाधीशमा बढुवा हुन र सर्वोच्चमा प्रवेश गर्न सफल भएका थिए। संविधानत प्रधान न्यायाधीश, न्याय परिषद र न्याय सेवा आयोगको अध्यक्ष र संवैधानिक परिषदको सदस्य हुन्छ। चोलेन्द्रले यी सबै पदको महत्त्व र गरिमालाई तिलाञ्जली दिएर बरु उल्टै त्यसको चरम दुरुपयोग गरे। चोलेन्द्रले संविधान र कानुन उल्लङ्घन गरेका केही प्रतिनिधि घटनाहरू यस्ता छन्। सत्तासँग सौदाबाजी। बिस्तारै सिनियर हुँदै गएपछि चोलेन्द्र शमशेर जबरामा शक्तिको माद चढ्दै गयो। प्रधानमन्त्री केपी ओलीलाई चुक्ली लगाएर गोपाल पराजुलीलाई प्रधान न्यायाधीश पदबाट अपदस्थ गर्ने योजना उनै चोलेन्द्रको भएको घटनाक्रमले पुष्टि गरिसकेको छ। एक, अपदस्थ गर्न शिखण्डी बनाएका नृपध्वज निरौलालाई मुख्य न्यायाधीशमा नियुक्त गर्नु। दुई, ओलीसँग सत्ता सौदाबाजी गर्नु। यति मात्र नभई ओलीसँगको निकटतालाई संसदीय सुनवाईबाट दीपकराज जोशीलाई अस्वीकृत गर्न दुरुपयोग गरेको आरोप पनि चोलेन्द्रमाथि छ। आफू प्रधान न्यायाधीश बनेपछि इजलासै नतोकी जोशीलाई राजीनामा दिन बाध्य पार्नुले यसलाई थप पुष्टि गरेको छ। कानुन विपरीत नियुक्ति। न्याय परिषदको अध्यक्ष समेत रहेका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले साडुभाइ नहकुल सुवेदीलाई 6 महिनाको अन्तरालमा मुख्य रजिस्ट्रार हुँदै मुख्य न्यायाधीश बनाए। प्रतिस्पर्धीले तीव्र गतिमा पदमाथि पद हत्याएको टुलु टुलु हेरी बस्न बाध्य थिए नृपध्वज निरौला। तिनै निरौलालाई चोलेन्द्रले नै गोपाल पराजुली अपदस्थ गर्ने पत्रमा सही गर्न उक्साए। मतियार बने बापत सुवेदीकै गतिमा मुख्य न्यायाधीश बनाउने सौदाबाजी नृपध्वज निरौला र चोलेन्द्रबीच भयो। निरौला र चोलेन्द्रबीच सहमति बने पनि तर पद भने रिक्त थिएन। चोलेन्द्रले उपाय निकाले। प्रधान न्यायाधीश बनेको 18औं दिनमा बहालवाला मुख्य रजिस्ट्रार राजन कुमार भट्टराईलाई कि राजीनामा गर्न कि त उच्चको न्यायाधीशमा जान चोलेन्द्रले धम्क्याए। पूर्ववर्ती नहकुल सुवेदी मुख्य रजिस्ट्रारबाट सिधै मुख्य न्यायाधीश बनेका थिए अनि भट्टराईलाई न्यायाधीश बनाए। चोलेन्द्र र निरौलाको सहमति अनुसार सोही दिन निरौला मुख्य रजिस्ट्रार बने, तर यहाँ पनि चोलेन्द्रले विधि मिचे, किनकि निरौला विशिष्ट श्रेणीमा पदोन्नति भएको 2 वर्ष 8 दिन मात्र पुगेको थियो। निजामती सेवा ऐन 2049 को दफा 21 को उपदफा 1 को खले राजपत्राङ्कित पदमा 5 वर्ष नपुगी बढुवा हुन प्रतिबन्ध लगाएको थियो। निरौला मुख्य रजिस्ट्रार बन्न अयोग्य थिए। पदको मातमा चोलेन्द्रले कानुनको धज्जी उडाइदिए। नृपध्वज निरौला कानुन विपरीत मुख्य रजिस्ट्रार बने। त्यसको 1 वर्ष 7 महिनामै फेरि चोलेन्द्रले तिनै निरौलालाई तीव्र गतिमा मुख्य न्यायाधीश बनाए, जुन निरौला र चोलेन्द्रको अघिल्लो सहमतिको कार्यान्वयन थियो। नियुक्तिमा भागबण्डा। प्रधान न्यायाधीश भएको 3 महिना 1 दिनमा कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्मालाई चोलेन्द्रले नै सर्वोच्च अदालतमा नियुक्ति गरे। प्रधानमन्त्री ओलीसँगको सौदाबाजीमा प्रधान न्यायाधीश बनेका चोलेन्द्रले फेरि यहाँ अर्को सौदाबाजी गरे। काङ्ग्रेस कोटामा रेग्मी, एमाले कोटामा फुयाल र आफ्नो कोटामा शर्मालाई पारे। झापा घर भएका कुमार रेग्मी नेपाली काङ्ग्रेसको महासमिति सदस्य भए पनि केपी ओलीका विश्वासपात्र थिए, अर्थात् कोटा काङ्ग्रेसको मान्छे ओलीको। मनोज कुमार शर्मा चोलेन्द्रको कोटामा परे पनि एमाले पृष्ठभूमिका थिए। शर्मा सुभाष निमाङको पायोनियर ल फर्ममा काम गर्थे। दामोदर शर्माका भतिज समेत रहेका मनोज कुमार शर्मा 2070 सालमा पुनरावेदन अदालतको न्यायाधीश भएका थिए। 2076 चैत 20 गतेदेखि 22 गतेसम्म काठमाडौँमा सम्पन्न न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा राणाको नियुक्तिबारे हलमै आपत्ति प्रकट भयो। राणाले मनोजलाई ल्याउनमा मेरो इन्ट्रेस्ट छ, मैले फालिएको हिरालाई टिपेर ल्याएको छु भनी प्रतिवाद गरेका थिए। कल्याण श्रेष्ठ र सुशीला कार्कीले गरेको हरिकृष्ण कार्कीसहित 11 जनाको सर्वोच्चको सिफारिसप्रति लक्षित गर्दै उनले अझ कडा शब्दमा योभन्दा अघिल्ला प्रधान न्यायाधीशहरूले संविधान मिची दलका कार्यकर्तालाई नियुक्ति दिँदा तपाईँहरू किन चुप बोल्न सक्नु भएन र मसँग प्रश्न गर्नुहुन्छ भन्न भ्याए। व्यङ्ग्य गरेका सबै न्यायाधीशहरू हलमै थिए। राणाले तै चुप मै चुप गराइदिए। पूर्ववर्तीले नराम्रो नजिर बसाउँदा आफूले त्योभन्दा नराम्रो गर्न किन नहुने भनी चोलेन्द्रले प्रतिवाद गरेका थिए। निष्पक्ष हुनुपर्ने प्रधान न्यायाधीश नै यसरी परिषदका पदाधिकारीसँगको भागबण्डामा न्यायाधीश नियुक्ति गर्दा त्यसको प्रभाव न्याय सम्पादनमा समेत पर्ने निश्चित छ।
नियुक्ति गर्ने त खास संस्थाले नै हो होइन, तर संस्थामा निर्णय गर्दाखेरि चाहिँ भागबण्डामा गरियो र चाहिँ त्यो भागबण्डा गर्दाखेरि पनि अब दलीय भनिन्छ, दलभित्र पनि फेरि विभिन्न स्वार्थ समूहहरू हुन्छन्। दलमा पनि कसरी नाम पुग्छ भन्ने कुरा हेर्दाखेरि त्यहाँनिर त्रुटिहरू भएका छन्। त्यहाँ स्वार्थ समूहले मान्छेहरूलाई न्यायाधीशको नियुक्ति दिलाउने कामहरू गर्छन्। त्यसपछि अब न्याय परिषदमा अब न्यायाधीशले नै पनि भागबण्डा गर्ने भए, कोही चाहिँ न्यायाधीशको भागबण्डाका हुने भए, कोही चाहिँ अब दलीय भागबण्डाका हुने भए। जब भागबण्डामा आउँदा बित्तिकै अब जसको भागमा परेको हो, जुन चाहिँ स्वार्थ समूहको कारणले चाहिँ नियुक्ति भएको हो, उसको चाहिँ एजेन्सीको रूपमा काम गर्नुपर्ने एउटा जिम्मेदारी त्यो नियुक्ति पाउनेको त्यो पनि हुने भयो कि त्यसबाट ऊ चाहिँ मुक्त हुन सकेन। त्यो कुरा कतै न कतै म चाहिँ यो पदमा, यो न्यायाधीशको पदमा फलानुको कारणले, फलानु स्वार्थ समूहको कारणले छु, त्यस कारणले केही न केही मेरो चाहिँ दायित्व त्यतापट्टि छ भन्ने किसिमको चाहिँ त्यो भान परिरहेको हुन्छ। त्यसबाट डिट्याच हुन सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि त्यसबाट विमुख नहुने, त्यो नछोड्ने गर्दाखेरि त कहीँ न कहीँ त्यो स्वार्थ समूहको, त्यो स्वार्थ समूहसँग निकटहरूको मुद्दाहरू आउँदाखेरि केही न केही सहुलियत चाहिँ दिएको अवस्थाहरू हो कि भन्ने अब यो चाहिँ अवस्थाहरू चाहिँ छ।
दर्शकवृन्द, सौदाबाजीमा न्यायाधीश बनेका चोलेन्द्र शमशेर जबराले महाअभियोग दर्ता हुनुभन्दा अगाडि जे जति नियुक्ति गरे अधिकांश नियुक्ति संविधान र कानुन मिचेर गरे। यी सबै घटनाक्रमबाट चोलेन्द्रले कि पूर्ववर्तीहरूले संविधान मिच्दा मैले किन नहुने भनी त्योभन्दा तीव्र गतिमा संविधान कानुन मिचे कि त न्याय परिषदको गलत संरचना र प्रधान न्यायाधीशलाई दिएको असीमित अधिकारको निरङ्कुश प्रयोग वा दुरुपयोगको कुन हदसम्म गर्न सकिन्छ भन्ने चरम नमुना उदाङ्गो पारिदिए। चोलेन्द्रको थप विवादित श्रृङ्खला सहितको हेर्नुहोस् यो रिपोर्ट।
प्रधान न्यायाधीशको रूपमा न्याय परिषददेखि संवैधानिक परिषदको महत्त्वपूर्ण जिम्मेवारीमा रहँदा चोलेन्द्र शमशेर जबराबाट संविधान र कानुन विपरीत नियुक्तिको श्रृङ्खला रोकिएकै थिएन। सत्तासँगको सौदाबाजी र भागबण्डामा माहिर खेलाडी थिए चोलेन्द्र। यिनै चोलेन्द्रले 2075 चैत 19 गते अर्थात् प्रधान न्यायाधीश बनेको 3 महिना नबित्दै वकिल कोटाबाट उच्च अदालतमा 8 जना नियुक्त गरे। तीमध्ये विवादित बनेका 5 जनाको पृष्ठभूमि यस्तो थियो। वकिल कोटाबाट नियुक्ति गर्दाको विवाद। नीलम पौडेल एमाले नेता ईश्वर पोखरेलकी भान्जी। उनी 2070मा दामोदर शर्माको पालामा पुनरावेदनमा नियुक्ति भएर 2072 सालको संविधानले पजनीमा परेकी र 2073 पुसमा सुशीला कार्कीले 80 जना भर्ती गर्दा पनि भागबण्डामा नअटाएकी। रेणुका शाह पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह पुत्री जागिर जाने अवस्थाका राणालाई कारवाहीबाट बची मुख्य न्यायाधीश बन्दा र पुनः सर्वोच्च जाँदा शाह न्याय परिषदका वरिष्ठतम सदस्य थिए। डालकुमार खड्का। खड्कालाई वकिल वृत्तमा नियुक्तिकर्ता न्याय परिषद सदस्य दीपक कुमार कार्की राजस्व न्यायाधिकरण काठमाडौँको अध्यक्ष छँदा बिचौलियाको काम गरेको आरोप छ। त्यसबेलाको चर्चित सुनकाण्डमा खड्काले कार्कीको मध्यस्थता गरेका थिए। उज्जवल शुक्ल। शुक्लको योग्यता दीपक कुमार कार्कीको भतिजीको लोग्ने अर्थात् साडु थियो। उनी नियुक्तिपूर्व चण्डेश्वर श्रेष्ठको फर्ममा काम गर्थे। नवराज थपलिया। नेपाल ल क्याम्पस सोभियु सभापति भएका थपलियाको दोस्ती गोपाल पराजुली प्रधान न्यायाधीश छँदा मुख्य रजिस्ट्रार भएका नहकुल सुवेदीसँग थियो। मुद्दामा बिचौलिया काम गर्दा उनको मनोज कुमार शर्मासँग हिमचिम बढ्यो। राणाको भित्रिया भएर ठुल्ठुला मुद्दामा थपलियाले बिचौलिया काम गरेका थिए। त्यतिखेर बाहिरबाट नियुक्त 8 जना मध्ये भागबण्डामा सरला कुमारी पाण्डे, रेणुका शाह र नवराज थपलिया गरी 3 राणाको, डालकुमार खड्का र उज्जवल शुक्ल गरी 2 जना वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीको, नीलम पौडेल र जगतबहादुर खड्का गरी 2 जना कानुन मन्त्री भानुभक्त ढकालको र विमल सुवेदी सदस्य रामप्रसाद सिटौलाको भागमा परेको चर्चा चलेको थियो। पद रिक्त हुनुभन्दा अगावै सिफारिस। सौदाबाजी र भागबण्डा गर्दा चोलेन्द्र शमशेर जबरामा संविधान र कानुन मिच्ने यति आत्मविश्वास बढ्यो कि उनी खाली नभएको पदमा समेत उधारो नियुक्ति गर्न थाले। न्याय परिषद ऐन 2073 को दफा 4 को उपदफा 3 ले उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुन आएमा न्याय परिषदले त्यस्तो पद रिक्त भएको मितिले 3 महिनाभित्र नियुक्तिको लागि सिफारिस गर्नेछ भन्ने व्यवस्था गरिएको छ। पहिला पद रिक्त भएपछि मात्र त्यसको 3 महिनाभित्र सिफारिस गर्ने कानुनी व्यवस्था हो। तर भागबण्डामा आफूले पनि हिस्सा पाउने भएपछि अन्य पदाधिकारीहरूले पनि कानुन मिचेर राणालाई साथ दिन थाले। न्याय परिषद ऐन विपरीत उच्चमा भएको नियुक्ति। अन्जु उप्रेती ढकाल सिफारिस पद न्यायाधीश, सिफारिस मिति 2075 चैत 19 गते, पद रिक्त हुनुभन्दा 15 दिन अघि। तिलप्रसाद श्रेष्ठ सिफारिस पद मुख्य न्यायाधीश, सिफारिस मिति 2076 असोज 30 गते, पद रिक्त हुनुभन्दा 10 दिन अघि। देशबहादुर सार्की सिफारिस पद न्यायाधीश, सिफारिस मिति 2076 मङ्सिर 4, पद रिक्त हुनुभन्दा 11 दिन अघि। रेखा थापा पाण्डे सिफारिस पद न्यायाधीश, सिफारिस मिति 2076 मङ्सिर 4 गते, पद रिक्त हुनुभन्दा 12 दिन अघि। किरण कुमारी गुप्ता सिफारिस पद न्यायाधीश, सिफारिस मिति 2076 मङ्सिर 4, पद रिक्त हुनुभन्दा 17 दिन अघि। संवैधानिक प्रावधानको धज्जी। चोलेन्द्र शमशेर जबराले पछिल्लो असंवैधानिक सिफारिस 2077 फागुन 11मा गरे। मुख्य न्यायाधीश बनेको 3 वर्ष 3 महिनामा नहकुल सुवेदीलाई सर्वोच्चको न्यायाधीश सिफारिस गर्दा संविधानको धारा 129 को उपधारा 5मा उल्लेखित उच्च अदालतको न्यायाधीश वा मुख्य न्यायाधीशमा कम्तीमा 5 वर्ष काम नगरिकन सर्वोच्च अदालतको न्यायाधीश बन्न योग्य नहुने प्रावधानलाई लत्याए। स्मरण रहोस्, 2073 माघ 6मा वरिष्ठ श्रेणीमा बढुवा भएका सुवेदी उक्त पदमा 5 वर्ष काम गरेपछि मात्र बढुवाका लागि योग्य हुने प्रावधान निजामती ऐन 2049 को दफा 21 को उपदफा 1 को खमा भए पनि केवल 5 महिना 16 दिनमै मुख्य रजिस्ट्रार बनाइएका थिए। सुवेदीलाई मुख्य न्यायाधीश बनाउने प्रधान न्यायाधीश गोपाल पराजुली नातामा सुवेदीका साडु पर्छन्। पराजुली र सुवेदी पुनरावेदन अदालत दिपायलमा कार्यरत छँदा पराजुलीले सुवेदीको विवाह आफ्नो जेठानको छोरीसँग गराइदिएका थिए। मुख्य रजिस्ट्रार भएको 5 महिना 28 दिनमा उनै पराजुलीले सुवेदीलाई मुख्य न्यायाधीश बनाएका थिए। गुण लगाउनेको गुण तिरे। चोलेन्द्र शमशेर जबराले वैद्यनाथ उपाध्यायलाई राष्ट्रिय न्यायिक प्रतिष्ठानको कार्यकारी निर्देशक बनाउँदा पनि संवैधानिक प्रावधानको ख्यालै गरेनन्। संविधानको धारा 132 को उपधारा 2 ले सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी पदमा नियुक्ति हुन ग्राह्य हुने छैन भन्ने प्रावधान चोलेन्द्रले मिचे। स्मरण रहोस्, चोलेन्द्रको न्यायाधीशमा प्रवेश वैद्यनाथका दाजु विश्वनाथसँगको सौदाबाजीमा भएको थियो। उनै वैद्यनाथकी भान्जी बुहारी श्रीधर कुमारी पुडासैनीलाई चोलेन्द्रले उच्च अदालतमा नियुक्ति गरी गुण तिरिदिएका थिए। भागभण्डाका आधारमा कार्यकर्ता र आफन्तलाई न्यायालय प्रवेश गराउने परिपाटीको प्रतिफल आज न्यायालयले भोगिरहेको छ।
हाम्रो एउटा उखान छ नि, जो खाइलाग्दो उही मेरो जेठाजु भन्छ भन्ने एउटा उखान छ नि। त्यस्तै हाम्रा सुप्रिम कोर्टका प्रधान न्यायाधीशहरूले पनि के गर्ने, जो इन्साइक्लोपिडिया अफ जुडिसियरी थिए, जसले केही कुरा बुझे, लामो सङ्घर्ष गरेर सुप्रिम कोर्टमा प्रधान न्यायाधीश पुग्नुभएको थियो, उहाँहरूले के गर्नुभयो भनेपछि नियुक्ति गर्दाखेरि सबभन्दा धाँधली काम उहाँहरूले गरिदिनु भयो। त्यसको प्रतिफल अहिले हामीले भोगिराखेका छौँ। देशको जुडिसियरी सञ्चालन गर्ने व्यक्तित्व प्रधान न्यायाधीश हो। प्रधान न्यायाधीशले वास्तविक रूपमा एउटा निष्पक्ष रूपमा, निष्कलङ्कित रूपमा र एउटा पार्सलिटी नगरेर काम गर्ने हो भने राम्रोसँग काम गर्न सक्छ जस्तो मलाई लाग्छ। यो नियुक्तिकर्ताको प्रक्रियामा पनि के भन्छ भने आफ्नो मान्छे जब हामी ल्याउन चाहन्छौँ, हामी फ्री एन्ड फेयर नियुक्ति गर्ने सिस्टमलाई हटाएर हामीले के गर्यौँ त भनेपछि हामी आफ्नो मान्छे ल्याउन थाल्यौँ। त्यसले गर्दाखेरि के भने मैले मेरो मान्छे ल्याउँदाखेरि तपाईँले उहाँले ल्याउनुहुन्छ, मैले किन ल्याउँ, तपाईँ पनि मेम्बर हुनुहुन्छ भने तपाईँले पनि त्यो कुराले सोध्नुहुन्छ, उहाँले अर्को कुराले सोध्नुहुन्छ भन्दाखेरि त्यहाँ अनि कुरा मिल्दैन। कुरा नमिल्दाखेरि अनि के हुन्छ भने त्यो प्रपर मान्छे पनि आएन, क्वालिटीको मान्छे नियुक्ति गर्दा नल्याउने, अनि जजमेन्ट चाहिँ क्वालिटीको जजमेन्ट चाहिँ खोजेर पाइन्छ, आँप धतुरो रोपेर आँपको फल खान त पाइँदैन। अहिले भएको त्यही हो हेर्नुहोस्। त्यस कारण नियुक्तिको प्रक्रियामा पनि केही कुरा सुधारहरू गर्नुपर्छ। यो भागबन्डाको हिसाबमा होइन कि यो जुडिसियरी भनेको यस्तो एउटा पर्मानेन्ट संस्था हो, एउटा यस्तो किसिमको बलवान संस्था हो। त्यो संस्थालाई हामीले मजबुत गराएनौँ भने न्याय हरायो। जस्तो अरू अरू कुनै दृष्टिकोणबाट केही विकास भएन भने 2 वर्षपछि गर्दा पनि, तर न्याय नै हरायो भने के भने जनतामा एउटा वितृष्णा, न्यायप्रतिको वितृष्णा पैदा हुन्छ र अराजकता सिर्जना हुन्छ।
दर्शकवृन्द, संविधानको अन्तिम व्याख्याता र वैयक्तिक स्वतन्त्रताको संरक्षक हो सर्वोच्च अदालत। देशको एक न्यायिक निकाय जसले गरेका न्यायिक निर्णय आफैमा महत्त्वपूर्ण हुन्छन्। लोकतन्त्रमा अझ न्याय सम्पादनको विषयले ठूलो अर्थ राखेको हुन्छ। तर त्यही सर्वोच्च अदालत सदियौंदेखि राजनैतिक भर्ती केन्द्रको चोटले आहत बनिरहेको छ। स्वतन्त्र हुनुपर्ने न्यायपालिका दलीयकरण, नातावाद, बिचौलियाको प्रवेश वास्तवमै न्याय परिषदको बनावट र त्यहाँबाट हुने न्यायाधीश नियुक्तिको पद्धतिले प्रवेश गराएको हो। तथ्यहरूले पुष्टि गरिसकेको यो कुरालाई सरोकारवाला निकायले नै स्वीकार गरिरहेका छन्। न्यायालयमा भाइ र कार्यकर्ता भर्तीको शुभारम्भ गर्ने पहिलो व्यक्ति विश्वनाथ उपाध्याय नै थिए। तर त्यसपछि प्रधान न्यायाधीशले पनि सोही पदचापलाई पछ्याउँदै गए। सबैले पालै पालो कानुनमा स्नातक नेता र कार्यकर्ता न्यायाधीशमा भर्ती गर्ने परम्परा बसाले। आजका दिनसम्म आइपुग्दा न्याय परिषद अध्यक्ष र पदाधिकारीले गक्ष अनुसार आफन्त, नातागोता र दलका कार्यकर्तालाई न्यायाधीश नियुक्ति गर्ने अघोषित सहमति झैँ बनिसकेको छ। यसबाट पङ्गु र जर्जर भइरहेको न्यायालयको पुनर्संरचना तत्काल गर्नुपर्दछ भन्ने जबरजस्त सन्देश समेत प्रवाह भएको छ। हवस् त आजलाई स्पेस एक्सक्लुसिभ यति नै। न्यायपालिकाको शुद्धिकरणका लागि न्यायपालिकामाथिको हाम्रो नजर निरन्तर जारी रहनेछ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।